बोलाउनु हामी आयौँ, अब हामीले चाहिँ
क्लिन देख्छ त के भयो नि?
यता यो चाउचाउको बक्सहरूले यो पहेँलो।
नमस्ते, म अर्जुन सापकोटा। यति बेला हामी सबैजना चाहिँ ओसाका आइसकेका छौँ। हाम्रो दृष्टि राम्रो दृष्टिले आयोजना गर्नुभएको अनाथ बालबालिकालाई सहयोगार्थ यो कार्यक्रममा नयाँ वर्षमा हजुरहरूसँग रमाइलो गर्नको लागि हामी नेपालदेखि आइसक्यौँ र आशा छ हामी 1 तारिक चाहिँ सबैजना सँगै रमाइलो गर्नेछौँ, भेट्नेछौँ र नयाँ वर्षको चाहिँ शुभकामना आदान प्रदान गर्नेछौँ। र मसँगै आदरणीय लोकप्रिय गायक अग्रज दाजु कृष्ण खत्री दाई हुनुहुन्छ र लोकप्रिय गायिका देवगति भाउजू पनि हुनुहुन्छ।
है साथी, हामी चाहिँ आज गोर्खा स्पाइसी मार्टमा छौँ। उहाँ हेर्नु त, बुनुहरू यति हुनुहुन्छ आज। र आज चाहिँ फेरि अब भोलिको कन्सर्टको लागि चाहिँ आज तयारी हो साथीहरू। र भन्नै पर्दैन, यहाँ मान्छे बोल्छन् भन्छ नि, एउटा खान्छ नि, म केही बोलिनँ।
हाम्रो युवालाई एकदम फोकस गर्नु पर्यो।
हो दाइ, ह्यान्डसम हुनुहुन्छ, फोकस गर भने फेरि मान्छेहरू पट्टिन्छन्। यता क्लिन देख्छ त के भयो नि?
यता यो चाउचाउको बक्सहरूले नि यो पहेँलो। यसले चाहिँ एकदम त्यो ब्राइटनेस देखाउँछ कि त्यही भएर।
सही हो, सही हो, सही हो। दाइ साह्रै लाटो रहेछ। ल, हाम्रो दाइहरू पनि आउनुभयो सो गाइजहरू र अगाडि हुनुहुन्छ है। नमस्कार।
भनेको त पसलमा आयो। ए, यहाँ त भिडियो खिचेको छ।
भिडियो, हजुर, हजुर। ल, ल, जाउँ, जाउँ।
हिँड्नु, हिँड्नु, भलाइ मान्छे पहिला हिँड्नु।
किन?
आफ्नो मात्र खिचिराख्नु भयो कि आज?
ए, भाउजू, भाउजू त्यस्तो होइन नि। ओहो, भाउजूको खिचेन भनेर। ल, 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 गाह्रो छ है। ल, अलिकति फेरि हाम्रो आर्टिस्टलाई फेरि हल्ला हुन्छ होला है।
नमस्ते, म अर्जुन सापकोटा। यति बेला हामी सबैजना चाहिँ ओसाका आइसकेका छौँ। हाम्रो दृष्टि राम्रो दृष्टिले आयोजना गर्नुभएको अनाथ बालबालिकालाई सहयोगार्थ यो कार्यक्रममा नयाँ वर्षमा हजुरहरूसँग रमाइलो गर्नको लागि हामी नेपालदेखि आइसक्यौँ र आशा छ हामी 1 तारिक चाहिँ सबैजना सँगै रमाइलो गर्नेछौँ, भेट्नेछौँ र नयाँ वर्षको चाहिँ शुभकामना आदान प्रदान गर्नेछौँ। र मसँगै आदरणीय लोकप्रिय गायक अग्रज दाजु कृष्ण खत्री दाई हुनुहुन्छ र लोकप्रिय गायिका देवगति भाउजू पनि हुनुहुन्छ। हामी आइसकेका छौँ, दाइले केही भन्नुहुन्छ?
धन्यवाद छ सबैजनालाई। सर्वप्रथम त यो सामाजिक एवं परोपकारी संस्था र युवा जोस जाँगर एउटा उत्साहसहित यहाँले स्थापना गर्नुभएको संस्था हाम्रो दृष्टि राम्रो दृष्टिको आयोजनामा र यो अनाथ बालबालिकाहरूको सहयोगार्थको निम्ति आयोजना गरिएको नयाँ वर्षको 2025 को पावन अवसरमा आयोजित यो कार्यक्रम टेन्नोजी स्टेसन नजिकै रहेको बाली टावर टेन्नोजी हलमा यहीँ जनवरी 1 तारिक बेलुकी 4 बजेदेखि राति 9:30 बजेसम्मको समय अवधिमा भव्य रूपमा सम्पन्न हुन गइरहेको छ। उक्त कार्यक्रममा हाम्रो मौलिक प्रस्तुति आफ्ना हाम्रा अत्यन्तै चर्चित लोकप्रिय पछिल्लो पुस्ताका अत्यन्तै लोकप्रिय गायक मेरो प्रिय भाइ अर्जुन सापकोटा भाइ होइन, त्यसै गरेर प्रिय बहिनी अब देवी घरती बहिनीका अब धेरै गीतहरू त अब मैले यहाँ बोलिराख्नु पर्दैन, बहिनीका त्यत्तिकै लोकप्रिय गीतहरू छन्। र यसमा म पनि यहाँ आइपुगेको छु र सबैजनालाई हार्दिक चुले निमन्त्रणा भन्न चाहन्छु। र यो ओसाकामा रहनुहुने र ओसाका आसपासमा रहनुहुने आदरणीय नेपालीजनहरूमा उपस्थिति भइदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो दिन अत्यन्तै रमाइलो हुनेछ। हामीहरू भव्य रूपले नचाउनेछौँ, हँसाउनेछौँ। सायद यस्ता अवसरहरू कमै जुट्ने गर्छन्, त्यसैले यो अवसर जुटाउनु भयो भने यहाँहरूलाई पछुतो पनि हुनेछ है। त्यसैले तपाईँहरू सबैजना आउनुहोला, त्यतै भेटौँला, त्यतै रमाइलो गरौँला। धन्यवाद।
अब प्यारी भाउजू।
हामीलाई बोलाउनु हामी आयौँ, अब हामीले चाहिँ हजुरहरूलाई बोलाउने, हजुरहरू नआइकन यहाँ हाम्रो कामै छैन।
कामै छैन, हजुर।
त्यही भएर सबभन्दा पहिला हजुरहरू आइदिनु होला, जति पनि हेरिरहनु भएको छ सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू नआइहुन्न, त्यही भएर हजुरहरू आइदिनु होला भन्न चाहन्छु म चाहिँ।
जापानको संरक्षक र गोर्खा स्पाइसी मार्टको सञ्चालक पनि रहेको छु। सर्वप्रथम त नेपालबाट पाल्नुभएका अग्रज कलाकारहरूलाई मैले ओसाकामा स्वागत गर्न पाउँदा हामी अत्यन्त खुसी भएका छौँ। हजुरहरूलाई मैले धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र हाम्रो दृष्टि राम्रो दृष्टि संस्थाको नाम आफैमा पनि अत्यन्त राम्रो छ। त्यस्तै उहाँहरूले अत्यन्त परोपकारी काम नेपालमा रहेका अनाथ बालबालिकाको निमित्त सहयोगार्थ काम सुरुवात गर्नुभएको छ। 2025 को सुरुवातमै उहाँहरूले अत्यन्त राम्रो काम गर्नुभएको छ। तपाईँहरूले जापानमा वर्ष दिनको थकान मेटेर त्यस दिन अत्यन्तै तपाईँहरूले रमाइलो पनि गर्नुहुन्छ, तपाईँहरूले आफ्नो पीडा पनि भुल्नुहुन्छ। यस सँगसँगै चाहिँ अनाथ बालबालिकालाई तपाईँहरूले सहयोग गरेर उहाँहरूको मुहारमा पनि खुसी छाउने एउटा पुण्य कार्य हामीले नयाँ वर्षमा सुरुको दिनमा जे गऱ्यौँ वर्षभरि त्यही गर्छ भन्ने हाम्रो चाहिँ अपेक्षा पनि छ। त्यो अनुसार पनि तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँहरूलाई सधैँभरि राम्रै हुन्छ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। तसर्थ तपाईँले मनोरञ्जन साथै अनाथ बालबालिकालाई सहयोग गर्नका निमित्त पनि टिकट मात्र 2000 हामीले राखेका छौँ। त्यो टिकट चाहिँ तपाईँले लिएर त्यस कार्यक्रममा उपस्थित भइदिनु होला। बाली टावर तेन्नोजी स्टेसन नजिक रहेको छ। तपाईँहरूलाई फेरि पनि हामीले विनम्रतापूर्वक त्यस कार्यक्रममा हार्दिक निमन्त्रणा गर्दछौँ र त्यस दिन हामीले अत्यन्त रमाइलो गर्नेछौँ। धन्यवाद।
के छ अनि केटा हो अनि?
हामी त एकदम बेस्ट।
यहाँमा त हान्नु जाने होइन?
यहाँमा त अलि नहानौँ क्या, जिउ धेरै दुख्छ।
दुई छ केटाहरू सबै खाइसकेको छ है। यामा त सबै यामा त एकचोटि गरिसक्यो होला नि त होइन?
मैले यहाँ त हाने आमा सके, आमाको सके।
मैले नै हाने भनेर। आमाको सागी हो, लिएको हो क्या हो त्यो बेचेको?
नहान्ने मै मात्र।
भेटेको। इलिगलमा राखिदिएको रे कि सुरुमा।
आमा ओमायो भन्दा पनि कस्तो थर्काउँछ है त्यसले त।
होइन, बुढोहरूसँग त मलाई त राम्रो गर्थ्यो क्या।
म नानी
हजुर
आमा बक्की त
हो, अलिक ह्यान्डसम देखेर होला टक्क यसो टक्क यसो सट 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 सट। उयो दिएन, सुजहरू दिएन?
सुजहरू दिएन नि त्यो।
यहाँ त नहान्ने मै मात्र हो कि।
अर्को त्यो हामी ह्यान्डक्यास नि त
ए अँ बुझेँ बुझेँ, अर्को त्यो माथि लाउने
माथि लाउने त्यो हेलमेट मात्रै दियो, कोट दिएन।
कोट कोट कोट। ए कोट दिएन? ए
त्यो लेभल लेभल हुन्छ नि, तिन चार खाइ हुँदो रहेछ नि त, सानखाइ निखाइ।
ए अँ अँ अँ
अनि सब नेपालीहरू नयाँ आएको थियो कि यहीँ नै नजिकै।
कहाँ बस्ने हो र? कहाँ बस्ने हो? त्यही हो?
अँ।
ए हो र। ल है साथीहरूले पकाउँदैछन् आज मासु मासु साथीहरू मासु मासु। ओ म हेर्नु गाइसहरू, हेर्नु त हेर्नु। आरिगातो ने।
चुरोट खान मिल्दैन होला होइन?
सरी यार, सरी सरी सरी, अघिदेखि खासमा चाहिँ होइन काम के अरे मलाई चाहिँ के आएको थियो भने खसीको मासु पकाउने भनेर चाहिँ मलाई अर्डर आएको थियो साथीहरू।
यहाँ भित्र खान बाहिर।
तर फेरि मलाई चाहिँ के छ भने मलाई पहिलेदेखि नै आउँदैन क्या, कसोमा आउँदैन क्या। म मिठो बनाउने भए त म फेरि यहाँ यत्रो 9 10जना छन् भरे मिठो भएन भने त फेरि तर्सिन्छन् मान्छेहरू, खाँदैनन् होइन र। स्टुडेन्ट भए पो ठिकै छ ल केटाहरू, ल यसो बनाएर घ्याम्बु घ्याम्बु खाउँ भनेर हुन्छ नि त होइन सर? खोजिरहनु भएको छ क्या हजुरले अघिदेखि खतरा खतरा। ए पानी है? ए अँ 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 गाह्रो छ, गाह्रो छ, गाह्रो भइसकेपछि त दाइ भाइ भइसकेपछि त
अरे कपडा पनि एउटै भएछ,
कपडा नि एउटै छ,
कपडा नि एउटै हाम्रो हजुर हेरेर चाहिँ अलिक छैन दाइको यस्तो अलिकति यस्तो यस्तो छ।
कपाल हेयरस्टाइल नि त्यस्तै भएछ अनि सब मिले एकदम। एउटा कमी भएछ बिचमा, साइड साइडमा एउटा।
के को
त्यो कुरा भाइको चाहिँ भइसक्यो, दाइको चाहिँ
दाइको नि हुनुपर्छ अब त, दाइ यस्तो सिङ्गल भएर बस्नु भएन होइन।
अब त म काम र अध्ययनमा व्यस्त भएर पछि हुन्छ।
सुँगुरको मासु पाएको फाइनल गाइजहरू। यस्तो मासु चाहिँ कति बनाउनु मिठो मिठो बात गर रातो त्यसै ल
म के भन्नु सम्झिँदा के गरौँ,
म के गरौँ के गरौँ तिमीलाई सम्झे के गर्नु तिमीलाई सम्झे।
के गरौँ, म के गरौँ के गरौँ, बोलाउँदिन भन्छु तर।
साथीहरू फाइनली म चाहिँ रुम आएँ र आज एकदम रमाइलो भयो। र अब कन्सर्ट चाहिँ तपाईँको यही हो होइन, अर्जुन सापकोटाको कन्सर्ट चाहिँ एकदम बबाल हुन्छ भनेर सोचिरहेको छु। र साथीहरू थियो, साथीहरूसँग पनि रमाइलो गरेँ। र यहाँ चाहिँ तपाईँको के छ भने होइन, ओसाकामा नेपालको आर्टिस्टदेखि लगायत यहाँकै लोकल आर्टिस्टहरूले पनि
भाग लिने कारणले गर्दाखेरि सम्पूर्ण ओसाकावासीहरू चाहिँ आउनुहोला, रमाइलो गर्नुपर्छ भन्दै आजको भ्लग चाहिँ म यहीँ टुङ्ग्याउँछु। र मात्र 2-3 दिन मात्र बाँकी छ। सो गाइजहरू, तपाईँहरू सबैलाई चुले निम्तो छ। यति भन्दै thank you so much. आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि विक्रम थापा भ्लग छ, सो सब्सक्राइब गरिदिनुहुन्छ भन्दै बाई बाई।